हामी चाहिँ सबैजना भेला भयो। यस्तो हुन्छ त्यो भकाइतुला गर्ने चाहिँ। ल ल ल
पाण्डुले चाहिँ भन्यो नि त मलाई।
सो फ्याकुला सबैलाई टासिदिले नमस्ते। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ हजुरहरू सम्पूर्णलाई मेन्दा एन लामा फ्यामिली भ्लगमा। म चाहिँ एकछिन आज तल मेचे बस्तीतिर जानु लागेको है। तल चाहिँ हाम्रो छोक्पाको मेम्बरको चाहिँ उहाँ हस्बेन्ड है बित्नु भएको, उहाँ नानाको। अनि त्यहाँ चाहिँ घेवामा जाँदैछु, तर घेवा बेसी देखाउँदिनँ म है, अलिकति अप्ठ्यारो हुन्छ। अनि अलिअलि हल्का देखाउने छु है, किनभने अब कहाँ जाँदैछु भनेर म कहीँ निस्क्यो भने त हजुरहरूलाई त अपडेट दिनुपर्ने हुन्छ होइन। त्यही भनेर चाहिँ अब जानु लागेको है। यो चाहिँ अस्ति मातातीर्थ औँसीमा मैले देखाएको थिएँ होइन, हजुरहरूलाई देखाउनु भएको थियो नि। यो चाहिँ मलाई कान्छी छोरी मेरो भदैनी, अब छोरी नै हो त्यो पनि होइन। त्यसले मदर्स डेमा चाहिँ मातातीर्थ औँसीमा ल्याइदिएको। त्यसले चाहिँ यो आज लगाएको ओपनिङ नानीले ल्याइदिएको। यो चाहिँ ठुलो छोरीको पनि छ गिफ्ट, बाहिरबाट उसले पनि होइन, अनि पैसा पठाइदिएको छ। उसले चाहिँ मदर्स डेको भाग आमा के किनेर लाउनु हुने लगाउनु भनेर, अनि छोरीले पनि पठाइदिएको छ। त्यही पनि म एक दिन है के हुन्छ म किन्नु सपिङ गर्नुपर्ने छ छोरीको भाग पनि। अनि यो चाहिँ मलाई कान्छी छोरी अब भदैनी है, अब छोरी नै भयो अब हाम्रो त्यो त अब होइन। अनि त्यसले ल्याइदिएको यो चाहिँ राम्रो छ एकदमै। नानीहरूले पनि, नानीहरू भनेपछि यतिको चाहिँ हुनु चाहिँ पर्ने हुन्छ। अब आमा भनेपछि त, आमा भएपछि त अब मेरो पनि आमा छ, आमाले आश गर्छ है, हामी पनि आमा हो। अनि अब नानीहरू कमाउने भएपछि है, हामी पनि आमा भएपछि त आश लाग्दो रहेछ है साथी हो। युट्युब फ्यामिली हजुरहरूको पनि है नानीहरूले कति राम्रो राम्रो गिफ्टहरू है दिनुभएको होला है। अनि आज चाहिँ म लगाइरहेको छु, हुन्छ अब चाहिँ म जानेछु, हेर्दै जानुहोस् होला। अनि भिडियो चाहिँ एकदम हेरिदिनुहोस् होला है। भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ एकदमै गरिदिनुहोस् है। सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ है साथी हो। बोल्दा बोल्दा जिब्रो पनि उयो हुन्छ है। अनि एकदम भिडियो चाहिँ एकदमै अन्तिमसम्म नै फुर्सद पारेर हेर्नुपर्ने हुन्छ हजुरहरूले। यो चाहिँ हाम्रो कान्छी नानाको घर, नयाँ न्यू होम, तर कम्प्लिट भएको छैन। कस्तो राम्रो डिजाइन गरेर बनाउनु भएको छ दिदीले। अगाडिपट्टि पनि बनाउनु हुँदैछ। अहिले चाहिँ यतापट्टि कम्प्लिट भएको छ, उता चाहिँ भएको छैन। सबै कम्प्लिट भएपछि चाहिँ म बाहिरबाट देखाउने छु। कस्तो मजाले बनाउनु भएको छ। दिदी आउनु भएको छैन, पर्खिरहेको छु म चाहिँ। यहाँ गेटबाट यहाँबाट सट्टै आउनुहुन्छ दिदी अहिले। कालु ऐ कालु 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 बिचरा यो कालो न कालो कम त राम्रो छैन यो। गाई आयो गाई। खाना खानु गएको भात हामीले गेटको अगाडि राखिदिन्छ नि त यिनीहरूलाई, एउटा गमला राखेर भातहरू त्यो खानु गएको अब थाहा पाएर। दिदी आउनुभयो। हाम्रो यहाँ गल्ली चाहिँ च्याल्याले भइरहेको छ नि दिदी, अहिले सबैले नि घर बनाउने भएर भोलि पर्सि सबै सिनिक्कै हुन्छ।
भोलि पर्सि गरिसकेपछि
अहिले चाहिँ च्याल्याले भइरहेछ यहाँ गल्ली सबैको घरहरू।
यताको डोरी छिनेछ, यताको डोरी छिनेछ नि एउटा।
अँ मेरो अघि त्यस्तै भयो त अनि।
अब के गर्नु अब?
आयो त्यतिकै छोडिदिनु अब के गर्नु त। दुई बहिनी जाँदैछु।
धागो निस्केछ, अन्त म चाहिँ यसो धागो तानेर त्यो काटेको कि चट्टै कस्तो गरेर काटेको भनेर लुगा पो घरमै काटेर दुलो भङ्गै भयो एक दिनमा। अब त्यो त्यतिकै छ, के गर्नु
त्यस्तै हुन्छ त कोही बेला।
अब?
मेरो त्यस्तै भइरहेछ।
खुटेर खुट्छु, खुटेर घरमा बस्दा लाउनु हुन्छ, दुलो भङ्ग
हुनु पनि सेम भएछ। मेरो चाहिँ जामाको फिता आज चुट्यो, तपाईँको चाहिँ कुर्ताको हो।
होइन। कतिवटा कुरा यस्तै हुन्छ, हामी दुईजनालाई नि
अँ हो त साँच्ची नै नि।
सल्लाह गरेको त्यस्तो हुन्छ,
दुईजना थिङ्स्याको के के हुन्छ हुन्छ दुईजना दिदी बहिनीको हो त।
सल्लाह गरेको त्यस्तै हुन्छ।
अहिले मलाई झसङ्गै भयो अन्त। मेरो बिहान एकपट्टिको टक्कै चुटेको आफ्नै खुट्टाले टेकेर तपाईँको अहिले त्यस्तो भयो। यहाँ भक्त चौपती बजार आएको के साह्रो हिलो हो, हिलो गेजेङ गेजेङ कस्तो हिलो। अब दुई बहिनी खुट्टाले नै वाक गर्दै जाने, कोही बेला खुट्टालाई पनि दुःख दिनुपर्छ। यहाँ आइपुग्यो। यहाँ चाहिँ खोलाको छेउमा हो। आमामा हाम्रो दिदी बहिनीहरू आउँदैछ।
यहाँनिर फ्याकुला फ्याकुला अलिअलि मात्रै देखाइदिएको हजुरहरूलाई। ल यहाँ हाम्रो दाजु। यता रहेछ दिदी र म चाहिँ जाँदैछु खाना पकाउने किचनमा। हेर्नु रहेछ पकाइ चुला गर्ने चाहिँ। ल ल ल फ्याकुला आसेङ आसेङ फ्याकुला। ए यहाँ चाहिँ काँक्रा सलेदको लागि। ए यहाँ रहेछ खाना। ए यता पो रहेछ त हौ सबैजना। हामीहरूलाई पनि काम देऊ देऊ। सबैजना यहाँ रहेछ। धन्यवाद। सबै सक्न आँटेछ। बनाएको रहेछ ब्रेकफास्ट है बिहान। त्यही शिला बहिनीले ल्याएर खानु आँटेको। मिठो छ अरे खानु कि खानु भनेर नि। पनि काटकुट पारिसक्यो हाम्रो दिदी बहिनीहरू सबैजनाले है। यो चाहिँ सबैजना दिदी बहिनीहरू चाहिँ हाम्रो छोक्पाकोहरू हो। हाम्रो जयगाउँ कुनपेन छोक्पाकोहरू चाहिँ मेम्बरकोमा कसैकोमा यस्तो केही भयो भने चाहिँ यसरी काम सघाउनु आउनुहुन्छ है। अनि यहाँ गाउँकै दिदीबहिनीहरू पनि छ कतिजना है, यहाँ गाउँकोहरू पनि छरछिमेकीहरू पनि, अनि हाम्रो छोक्पाको पनि छ। हाम्रो सबैजना सघाउपकाउ गर्नुलाई यहाँ छ हाम्रो। हामी चाहिँ यहाँ सबैजना भेला भइरहेका छौँ। यहाँ गाउँघरको दाजुभाइ दिदीबहिनी हामी सबैजना अझै आउनुहुँदैछ है कतिजना यहाँ छ। यस्तो बेलामा चाहिँ सबैजना भेटघाट हुन्छ। यस्तो हुन्छ
होइन, डेली खाने होइन नि त, फेरि दिउँसो खाने होइन नि त भाइ।
भाइको चाहिँ त्यति आदत चाहिँ राम्रो
हाम्रो केटाहरू त के छ
खाना पनि राम्रै खान्छ।
पाण्डुले चाहिँ भन्यो नि त मलाई, यस्तो यस्तो छ तपाईँ के जाँदैन?
हामी चाहिँ सबैजना भेला भयो, सबैजना दिदी आँसुहरू।
हो, यो कटकट खाने रहेछ। डङ डङ दुख्यो भने दुखेको थाहा पाउँछ नि त है। डङ डङ दुख्यो भने त दुख्यो भनेर पत्ता पाउँछ।
चाहिँ अब खानु लागेको, आएपछि त खानुपर्ने हुन्छ। यहाँ आँसु छ, यस्तो छ खाना चाहिँ।
सबैजना मन त पर्दै खाऊ है।
मन्त्र पढ्दै खानु है गुरु आमाहरू। खानु लागेको यहाँ छ सबैजना।
ला गोम्पा ग्याचे डापा चे लोनको तारपा के ठाचे छे चौधे ग्यालवा छे गे के मा गे सो नुगो डेन पे जो सिल मे बो मे तो den dang gyal po yil khor sa।
ज्ञान गाडीबाट।
हामी चाहिँ लाग्यो है घरमा, अटोमा जाँदैछु अहिले चाहिँ है।
ए,
अनि जाँदैछु दुई बहिनी।
सन्जयले भन्यो अब लामाले ल्यायो भनेको त।
घेवाबाट। आमा कति हल्ले हो।
अन्त
त्यही लामाहरू रेडी गरेछ दुईजना, ठिकै छ।
हामी चाहिँ अटोबाट पनि निस्केर यहाँ घर जाउँ भनेको है।
कुकुरहरू ल्याउने ल्यायो, त्यहाँ कसले कुकुरलाई खाना दिने
यहाँनिर है बाटोमा निस्केर बसिरहेको छु पानी परेर।
अब त हमारो नि त हो भोलि अब के कुकुर पाल्यो भने एउटा मात्र पाल्नु,
यहाँ दिदी भेना म है। अनि
हो त।
एउटा त आएको छैन भने कसलाई दिनु भातै भन्दामा हुन्छ, तेरो चार चारवटा कुकुर कसले भात
घेवा पनि आयो, घेवाबाट पनि आइपुग्यो हामी है। अनि हाम्रो तामाङको घेवा चाहिँ के कस्तो हुन्छ भनेर पनि है हजुरहरूले है हेर्नु सक्नुहुन्छ है।
हाम्रो बुहारीले अस्ति मेरो सामुनि कराउँदै थियो, भन्दै थियो बुहारीले घरमा, आमा चाहिँले भनेको ल्याएको पनि आमा चाहिँ होइन रहेछ नि।
अनि हुनु त अब सबैजनालाई थाहै छ है, तर पनि अब हेर्नुहोस् है। अब यस्तै उयसमा अब हिँड्नुपर्छ बेला बेलामा, अलिकति मलम पनि गर्नु पायो भने, मलम गर्नु पाएर पनि धेरै ढुक्क पनि लाग्यो।
एउटा दार्जिलिङ ल्याएको रे, दुईवटा यसले ल्याएको बहिनी ज्यानले, एउटा चाहिँ आमा ज्यानले पालेको रे।
अनि त्यही भएर चाहिँ यस्तै हो मेरो भ्लग चाहिँ है, साधारण यस्तै हुन्छ। अनि अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है।
चारवटा छ, एउटा पाल्ने, त्यो कुकुरलाई खाना कसले दिने?
अनि भ्लग मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है हजुरहरूले।
ल्याउँछ पाल्दैन। यिनीहरू सिलगढीमा बसिरहेको छ बहिनीहरू, दुईवटा छ कुकुर, एलसिसी छ यत्रो, एउटा सानो।
अनि भिडियो चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अनि हजुरहरूसँग फेरि नेक्स्ट भ्लगमा चाहिँ फेरि म भेट्नेछु है। आजको लागि चाहिँ यति नै।
भाइभरि कुकुर पाल्छ।